नमस्ते हजुर, नमस्ते हजुरहरूलाई एकदमै है मनदेखि नमस्ते। आज चाहिँ हाम्रो नेपाली मेला फर्स्ट अफ अल अब यसैपालि भएको, त्योभन्दा पहिला थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम खुसी लागेको छ। हामी एउटा नेपाली हो, नेपाली जहाँ गए पनि हाम्रो नेपालीपन रहन्छ होइन। त्यसले गर्दाखेरि धेरैजना जग्गा जग्गाबाट ठाउँ ठाउँबाट दुःख कष्ट गरेर आइदिनु भयो है, यस्तो शोभा बढाइदिनु भयो। त्यसको लागि एकदम धेरै धेरै thank you भन्न चाहन्छु। प्लस तपाईँहरूलाई पनि मलाई दुई शब्द राख्न दिनुभएकोमा एकदम thank you so much.
एकदम खुसी हुनुहुन्छ यसको, एकदम खुसी हुनुहुन्छ हजुर?
हजुर, एकदम एक्साइटेड।
स्कटल्यान्डको पहिलो नेपाली मेला होइन त?
पहिलो नेपाली मेला, हजुर।
मैले त होइन, मेरो मनसायबाट त यति मान्छे हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन होइन, तर धेरै रहेछ कि। तपाईँले इन्जोय गरिराख्नु भएको छ?
मैले पनि यो इमेजिन गरेकै थिएन यति धेरै आयो कि है। यस्तो एबरडिनदेखि ग्लासगोदेखि कहीँ ठाउँ पनि छुटेको छैन कि, सबै ठाउँबाट आएको छ।
हजुर कुन ठाउँबाट आउनुभएको?
म त यहीँ हो।
हजुर। हजुर चाहिँ के गरी यहाँ युके आउनुभयो?
म चाहिँ मेरो हस्बेन्ड चाहिँ ब्रिटिस आर्मीको हो, I also British family. त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ आएको चाहिँ अहिले 17 वर्ष भयो, 7 इयर्स भयो।
17, 17 वर्ष। ओ my God. अनि तपाईँको 17,
हो, त्यसले गर्दाखेरि चाहिँ हामी
तपाईँको 17 इयर्सको जर्नीमा तपाईँलाई सबैभन्दा राम्रो लाग्ने कुरा के भयो?
होइन, 70 इयर्सको जर्नीभित्र सामानमा होइन, यहाँ एडिनबरा चाहिँ एकदम पिसफुल छ, एकदम राम्रो छ है। कुनै अब फेस्टिभल, अब घुम्ने ठाउँ संसारभरिको यहाँ आउँछन् है। हामीलाई त एकदम रमाइलो यहाँ, म एकदम खुसी।
आगामी वर्षमा पनि यो प्रोग्राम होस् भन्ने चाहनुहुन्छ?
एकदमै एकदमै। हामी जहाँ गए पनि हाम्रो नेपालीपन चाहिँ यसरी नै झल्किरहनुपर्छ। जहाँसम्म आशा छ अर्को साल पनि हुनसक्छ।
जय नेपाल आन्टी।
जय नेपाल। हजुर, हस्।
नेपाल आमालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै माया, धेरै धेरै माया, धन्यवाद। हाम्रो नेपाल, जय नेपाल।
ल, जय नेपाल है।